हेलो एभ्रिवान, अहिले चाहिँ हामी शोभनाको घरमा छौँ। अनि एकदम गर्मी भएको भएर शोभनाले चाहिँ वाटरमेलन र दही दिएको थियो। त्यो खाइसकेपछि चाहिँ हामी हिँड्यौँ। हामी हिँड्दा चाहिँ कति बजेको थियो खै बिर्सेँ मैले। अनि त्यसपछि सबैजनालाई भोक लाग्यो भन्न थाल्यो। अनि त्यहाँ नजिकै लासो भन्ने रेस्टुरेन्ट रहेछ। म चाहिँ फर्स्ट टाइम गएको, यो सिमिजुमा रहेछ। सिमिजु है के हो ठाउँ थाहा छैन होइन। अनि त्यहाँ चाहिँ अब हामीले चाहिँ अनि अर्डर गऱ्यौँ। पहिला चाहिँ यहाँ चाहिँ सारादा ल्याइदिनु भयो, त्यसपछि चिकन ल्याइदिनु भएको थियो। अनि त्यहाँ त्यही बनाउनु भएको चाहिँ चिकन र करेलाको अचार पनि ल्याइदिनु भयो। अनि हाम्रो खानेकुराहरू आयो। हामीले चाहिँ कसैले प्लेन नान, कसैले चाहिँ बटर नान मगाएको थियौँ। अनि चिकन खारे यस्तै के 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 थियो मिक्सहरू। अनि हामी चाहिँ खान थाल्यो। अनि शिवांशलाई पनि खान्छ कि भनेर ऊ चाहिँ फर्स्ट टाइम ट्राई गर्न लागेको थियो। उसले चाहिँ एउटा मुखमा हालेन, उसलाई चाहिँ कुनै पनि मिठो लागेन भनेर एउटा पनि खाएन। सबै हामीले खायौँ है, गफ गर्दै खाँदै गऱ्यौँ हामीले चाहिँ। यहाँ गफ गरिसकेर खाइसकेपछि चाहिँ अब हामी त्यहाँबाट हिँड्यौँ। अनि धेरै बेर हिँडिसकेपछि चाहिँ अनि त्यहाँ एउटा म्याक्स भ्यालु रहेछ, त्यहाँ पस्यौँ। हाम्रो चाहिँ बार्बिक्यू गर्ने प्लान छ, त्यही भएर बार्बिक्यूको लागि सामानहरू लियौँ।
मेरो लुगामा चाहिँ यो दाग लाग्यो खारेको, जान्छ कि जाँदैन थाहा छैन, गइ त हुन्थ्यो। शिवांश चाहिँ सुत्यो भनेर मैले उसलाई यहाँ सुताउनु भनेर लिएर आएको, ऊ त यहाँ आएपछि उठ्यो। उनीहरू चाहिँ वहीँ सपिङ गर्दैछ, अब एकछिनमा आउँछ होला। यस्तो गर्मी छ, यस्तो गर्मी छ के भन्नु र। अब हामी कति बजे पुग्छौँ थाहा छैन। यो अहिले हामी जान लागेको चाहिँ अस्ति नै हामी विन्टरमा गएको थियौँ अरेन्ज फार्म, त्यही जान लागेको त्यही ठाउँमा। गर्मी भएको छ, अब याकिनुकी गर्ने भनेर भन्ने प्लान छ, अब के हुन्छ थाहा छैन। आउँदैछ उनीहरू उहाँ सामान बोकेर दुईजना।
सपिङ पनि भ्याइयो। यस्तो धेरै गर्मी है, ट्राभल गर्दा गर्दै दिमाग खराब कि मलाई चाहिँ यो लङ बाटो हिँड्नै मन लाग्दैन। एकदमै घुमाउरो बाटो थियो, टाउको दुख्छ, बमिट आउला जस्तो हुन्छ कि मलाई चाहिँ। अनि त्यही भएर मलाई त्यति धेरै टाढा नजाऊँ भनेको। तर हामीले चाहिँ अनि हामी चाहिँ कहाँ जाने कहाँ जाने भनेर फिक्सै भएको थिएन नि त। अनि त्यही भएर बल्ल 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 अनि यो ठाउँ चाहिँ फिक्स गऱ्यौँ हामीले। पहिला पनि आएको भएर चाहिँ खासै मन चाहिँ लागेको थिएन, त्यही पनि अब रमाइलो हुन्छ भनेर चाहिँ रमाइलो हुन्छ बार्बिक्यू गर्दाखेरि यताउता गर्दा भनेर चाहिँ अनि ओके भनेर हामीले चाहिँ डन गऱ्यौँ। आइपुग्यो
अरेन्ज फार्म आइपुग्यौँ। अहिले चाहिँ अरेन्जहरू छैन, फ्लावरहरू मात्र फुलेको छ। अनि यो चाहिँ काफल फलाएर रहेछ, भुइँभरि झरेको छ। यो चाहिँ काफल। अनि हल्का पानी पनि परेको छ, हल्का। यहाँ वरिपरि सबै जङ्गलै जङ्गल हो, पुरै जङ्गल छ। यो चाहिँ अब रुमहरू भइहाल्यो। यो चाहिँ रुम, यो चाहिँ खाने ठाउँ। औ चिकन देखेँ शिवांशले। अब चिकनले बिचरा आलु सबै हेर। हुन छोरी, हुन हुन नपिट त्यो मर। त्यो हाउस परेछ यो पालि चाहिँ। अब हामी चाहिँ यहाँ याकिनिकु खान लागेको। पानी परेछ यस्तो, पुरै याकिनिकु खाने ठाउँ हो। यता पुरै ग्रिनी ग्रिनीमा बसेर।
खारे पनि दिउँ है।
हेर नि हाँसीले।
Good morning. अहिले चाहिँ बिहानको 8 बजिसक्यो, हामी उठिसक्यौँ अनि ब्रेकफास्ट पनि रेडी भइसकेको छ। त्यो कालो सस कस्तो कलर म निकाल्छु।
हाम्रो चाहिँ 10 बजेसम्म मात्रको टाइम थियो। हामी चाहिँ 10 बजेभन्दा अगाडि नै निस्क्यौँ। पानी परिरहेको थियो, मसिनो पानी परिरहेको थियो। आज चाहिँ हल्का चिसो चिसो थियो, गर्मी खासै थिएन।
खोल्दै हुन्छ।
अनि हामी चाहिँ कहाँ घुम्न जाने भनेर कन्फ्युज भइरहेको थियौँ कि, अनि कता जाने कता जाने थाहा नै थिएन। अब बाटोमै डिसाइड गरौँला कहाँ जाने भनेर अनि हामी चाहिँ हिँड्यौँ।
ओइ।
हामी चाहिँ अहिले आतामीमा छौँ। आतामी जाने भनेर चाहिँ सबैजना डिसाइड ओके भनेर आतामी आइपुग्यौँ। अनि यो टेम्पल रहेछ, यहाँभित्र जानलाई चाहिँ लाइन बस्नुपर्ने रहेछ। अनि शिवान चाहिँ मानिरहेको थिएन त्यहाँ टेम्पल जान। उसलाई चाहिँ यतापट्टि त्यो सार्कहरू के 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 भएको 3D छ नि पिक्चर, त्यहाँ भएको जानु पऱ्यो भने त्यहाँ पनि गएको लाइन भगवान्।
यहाँ आइसक्रिमको लागि टिकट निकाल्दैछौँ।
अनि भो भनेर उसलाई बोलाउले फकाएर आइसक्रिम दिन्छु भनेर अनि उसलाई चाहिँ आइसक्रिम खुवाउन लिएर आयौँ हामीले यता। अनि सबैजनाले आफू आफूलाई मनपर्ने आइसक्रिमहरू अर्डर गऱ्यौँ। मैले चाहिँ यो माछावाला, तर खासै मिठो थिएन। अनि यहाँ चाहिँ मङ्कीहरूको डान्स पनि भइरहेको थियो। अनि हामी एकछिन यो इन्जोय गऱ्यौँ, आइसक्रिम खाँदै यो हेर्दै गऱ्यौँ। अनि त्यसपछि चाहिँ अनि त्यहाँबाट फर्क्यौँ। त्यहाँबाट फर्केपछि चाहिँ अनि हामी एकछिन आतामीमा बसिसकेपछि चाहिँ सबैजनालाई भोक लाग्यो भनेर चाहिँ अनि रामेन खान गयौँ हामी। अनि रामेन सबैजनाले ग्योजा अनि शिवांशलाई चाहिँ मैले छुट्टै अर्डर गरिनँ, किनभने ऊ जहिले पनि फालेको फालेको गरेको थियो। अनि उसलाई चाहिँ खासै खान मन पनि भएको थिएन। अनि त्यही भएर चाहिँ मैले चाहिँ मेरो बाउलको दिएँ उसलाई थोरै, अनि स्पाइसी पनि थोरै खान्छु भनेर मैले हल्का स्पाइसी हालिदिएको छु। अनि उसलाई चाहिँ म खाँदै उसलाई खुवाउँदै गरेको छु। अनि हामीलाई चाहिँ कसैलाई पनि धेरै खान मन लागेन कि, धेरै हिँडेको हिँडै भएको भएर होला नि। अनि यो खाइसकेपछि चाहिँ अब हामी घरतिर लाग्यौँ। अनि सबैलाई चाहिँ सबिन र शोभनालाई त्यहाँ ड्रप गरेपछि चाहिँ हामी घर गयौँ।